17 लाइनमा निकाली पठाएपछि त के त?
पानी सानी त्यस्तै हो आज। घर आएपछि चाहिँ खाना नरुचेपछि हाम्रो छिमेकी आन्टीकोमा चटपटे खानु आए सिधै।
मैले यहाँ
कति पछि खानु लागेको तपाईँको चटपटे? तपाईँले बनाउनु भएको अब आज टेस्ट हुन्छ। पिरो ठिक्क हालिदिनुहोस् कि, म खोर्सानी नभए टोक्छु है।
कतिवटा हाल्यो? तिनवटा।
तिनवटा हालिदिनुहोस् कि, अनि म टोक्छु पिरो भएन भने चाहिँ। ल आन्टी। हिजो आएर सुत्नु सकिएन, बिहान कति 6 बजे, अहिले भर्खर उठेर
पुरा हाम्रो सुँगुर बजार त राम्रो पो छ त होइन भाइ?
परको। अनि त्यहाँको त दामी छ त नि, जानुभएको छैन?
म त गएको छुइनँ।
अब सिधै अहिले फ्रेस नहानिकन चटपटे एट्याक हुनु लागेको छ।
त्यो उसमा त हेर्छु कि त्यो के अरे
के अरे आन्टी?
त्यो उसमा के त्यो मनुहरूले उ गरेको छ कि
ए युट्युबमा हेर्नुभयो?
युट्युबमा त्यो के अरे त्यो बहिनी पनि आउनुभएको रहेछ है।
अँ हेर्नुभयो?
त्यो हेर्दाखेरि राम्रो पो बनाएको रहेछ त्यहाँ त।
अनि राम्रो छ त नि अनि त्यहाँनिर जहिले शुक्रबार शुक्रबार हाम्रो गाउँठाउँमा सुँगुर बजार। अलिक फोहोर चाहिँ होला जस्तो लाग्यो मलाई।
ठिक छ हजुर है।
यो चाहिँ यहीँसम्म छ अझै पनि।
त्यति खेल्दै खेल्दिनँ।
भाइ त दिदीभन्दा पनि ठुलो पो रहेछ त। लाग्यो के छुट्टीमा आएको होला मामली होइन भाइ? कति कक्षामा यता?
अब चारमा।
ए छोरो पनि यता बनाइसक्यो हाम्रो बहिनीले। भनेपछि
त्यो कहाँ गयो त्यो बनाएको? निलो कलर।
नानीहरूको एक्जाम सकेको आन्टी?
हजुर सब रिजल्ट पो आउनु आँट्यो 29 गते भनेपछि।
नानीहरूको एक्जाम सकेको? आज कति कति हो?
आज त 25 कि 26 हो?
25 होला।
25 हो।
अस्ति चैत दसैँदेखि कति
चैते दसैँमा माउला आउनुभएको?
एकदम सकेको।
चैते दसैँमा सबै थाहा पाउनुहुन्छ भाइ, भरार छ भाइ त। बाबा चाहिँ यहीँ हुनुहुन्छ कि विदेशमा भाइ?
विदेश।
ए बज्यू पनि हुनुहुन्छ घरमा?
पर्दैन थियो।
भिटामिन के पर्छ भन्नु त? Protein, vitamin DC,
vitamin के अरे भाइ?
DC, D D
DC
D D
boarding पढ्छ होला होइन भाइ?
हजुर,
दिदी चाहिँ
दिदी पनि बोर्डिङ।
दुईजनै। कतिमा दिदी चाहिँ?
अब सातमा, म अब चारमा। ए
भाइ मटर हाल्नु न। भाइहरूको घरदेखि कम
आन्टी पानी दिनुहोस् न मलाई।
पानी ल्याउँछु
च्यापु दुख्यो क्या मेरो मेन चाहिँ, च्यापु नै दुख्यो त हौ।
दुलो खोर्सानी अलिअलि हाल्नु।
दामी भएछ क्या आन्टी,
हजुर,
चुपचुप पऱ्यो।
थोरै हाल्नु होला है।
तर धेरै पछि खाएको च्यापु दुःख मेरो त।
कहिले काहीँ दुख्छ च्यापु नै के, तर सुक्खाले दुख्छ पनि, सुक्खाले दुख्छ नि।
सुक्खा है,
मलाई सुक्खा झन् सक्दै सक्दिनँ।
मलाई गिलो मनै परेन क्या।
प्रायःले गिलो खान्छ धेरै। अमिलो हाल्नु नहाल्नु भाइ? थोरै।
अब 5 बजे भ्लग हाल्नुपर्ने, यो अरू कन्टेन्ट हो क्या।
अनि यहाँ
च्यापुको जलन बनिरहेको छ।
भन्छ।
हुँदैन, बाटो छ
अस्ति नै पानीपुरी खाँदाखेरि तर्कुलो पार्छ भन्छ कि त्यो एउटा माथिको भाइ कि त्यो मऱ्यो नि, तपाईँहरूदेखि उतापट्टि बस्यो नि भाइ, अस्ति नै हो खस्यो कि त्यो भाइ नि।
अहिले बाटो जाँदैन, रोडमा नजा, भयो गाडीले हान्नु सक्छ नि।
तपाईँ ऊ दिपा आन्टीको घर छेउको के हौ त्यो, के पो नाम, त्यो बिरामी भएको, बिरामी भइरहेको थियो नि।
सिधा हेर्ने, सिधै बाटो मात्रै लाने कहाँ त
आन्टी आन्टी मेरो तर्कुलो पार्छ भन्छ, यति हुन्छ भाइ तर्कुलो भन्दाखेरि छक्क परेँ सुरुमा त, के भन्छ भन्छु नि।
सिधा
आन्टी मलाई पनि खोइ हेरौँ यस्तो आलु निम्की कस्तो रहेछ।
हजुर,
बिस्तारै हो त्यो चाक्ले मात्रै बिस्तारै चाक्ले त अलिअलि मात्रै
आलु हेर्नु नि
मलाई बनाइदिनुहोस् न त्यस्तै, हेरेरै खानु मन लाग्यो।
तर चाक्ले मात्रै अहिले छोटो छोटो भयो, अहिले भएर खुल्छ
यहाँ चाहिँ फेरि 50को चटपट यति आउँछ अनि दामी पनि हुन्छ नि फेरि, धरामै पाउँदैन यति धेरै, अनि यति मिठो।
त्यो सिट अर्को लाउनु
यो 17मा पाउँछ।
लाग्यो भाइ।
ग्लासबाट ल्याउनु
भाइको कपाल पनि खतरा रहेछ नि, बाक्लो।
उसको सिटै छेडी गयो नि,
बच्चामा यस्तै हुन्छ प्रायः।
मम्मी मम्मी
हजुर हजुर, के भयो?
सिटै दुलो परेको
के भयो
परोस् न त, अब पुरानो पनि भइसक्यो नि त त्यो, कति सानोमा किनिदिएको,
अबि?
नयाँ किनिदिनु,
झन् सिट चाहिँ
बनाउनु त भइहाल्यो नि त्यो। रिजन दादाको साइकल देखेर उसको पनि झ्वाक्क रहेछ।
चटपटे अनि आफ्टर that आलु निम्की है,
त्यो सिट चाहिँ
धेरै खान सक्दिनँ क्या।
अब अर्को आयो फेरि जारमा फेरि
त्यो हिजोको त चटपटे न कालो र अमिलो नहालिकन 50को
50को
रम्पमा हाल्दैन अहिले
कतिको
20 किन्न फुपू
कसले भन्यो? 50को
कालो र अमिलो नहाल्ने अरे फेरि मैले फुपू
कुन फुपूले? खुर्सानी हालिदिने जोइल खुर्सानी
कसको यो?
यो उहाँ दाजुको अनि तिम्रो
अनि ल खोर्सानी अलिकति ल एउटा मात्रै
ल एउटा मात्रै। हिजो कस्तो खालको बनाएको म बिर्सिजान्छु भन है।
बेसी हुन्छ।
भाइ यसमा खुर्सानी कतिवटा हाल्ने?
अहिले नै कहाँबाट
दुईवटा।
सकाएर दुलो परेको
भात खाइनँ क्या आज आन्टी मैले,
हजुर।
त्यही भएर भोक लागिरहेछ क्या। भोक पनि खै कस्तो खाले क्या, पिरो अमिलो टाइपको।
मटर हालिदिनु, सब हालिदिनु के सब हालिदिनु, अरू त दुईवटा मात्रै अँ
मटर पनि हालिदिनु। गाडी चाहिँ गाडी गाडी के
के
राख माथि रेलवेमा पाइयो, सिट पाइयो भने माथि
जोइल कति वर्ष पुग्यो हौ?
नआउँछु उनीहरू नौ
ऊ हेर 10 वर्षको दाजु हेर त त्यो
के सिट नआउनु
सिट
कस्तो तिमी त ज्ञानै आएको छैन त त्यो छिटो जोइल त।
गरी मलाई किन हेर्छ त्यस्तो?
9 वर्षमा
एकदम कस्तो भयो नानी?
हजुर
हो।
राम्रो भन्छ, अब रिजल्टले भयो कस्तो राम्रो लेखेको छ, लेखेँ भन्छ, लेखेँ त होला नि, के गर्नु, घरमा पढाउँदा त भन्दैन, उहाँ गएर लेख स्कुलमा चाहिँ के गर्छ,
कालो रङ
घरमा त भटभटै भन्छ। त्यो रिभिजनहरू त पनि दिन्छ 50।
50 त कालो रङ कालो नहाल्नु, अमिलो पनि नहाल्नु।
आमामामामामामा पर्दैन थियो। यो पनि खान्छु अब मै,
सब हाल्नु।
यो पनि मै खान्छु। एक्जाम कस्तो भयो भनेको? अहिले फेरि राम्रो भयो मात्र होइन, फेरि फेल भयो भने त फेरि गिदी होला है।
राम्रो भयो भन्छ। फर्स्ट सेकेन्ड ल्याएन भन्दा गिदी भइहाल्यो नि यसले।
यो पनि खान्छु, गिदी भइहाल्छ नि।
मेरो पानी हो,
यो पनि ट्राई गर्ने,
हजुर ब्रेडको होला, के के हाल्नु अरे ब्रेड?
एउटा मात्रै खोर्सानी हालिदिनु।
एउटा मात्रै अनि गिलो हाल्नु कि नहाल्नु?
कहाँ हानेको?
हाल्नु पानी
हजुर पानी
घर गएको।
फुपू आउनुभयो?
अँ, को फुपू?
मात्र 50 बकमै फेरि यो।
तिम्रो फुपू हजुर।
सपना खाने आयो।
खुर्सानीको हुँदैछ सपना खानीको? तपाईँको पानी हरायो फेरि। पानी दिइहाल्छ भाइ एकछिन। यहाँ छ है पानी ल।
भनेको त म दिन्छु है तिमीहरूलाई।
आलु पो मिठो भयो त हौ। म कहिले काहीँ खानु क्या,
कहिले त खायो भने मिठो लागेर
नभए चटपटै खान्छु नि त। अब आलु निम्बुतिर जाला जस्तो एट्याक।
एउटा मात्रै हाल्नु अरे खुर्सानी,
एउटा हालिदिनु।
चाउचाउ हाल्नु अरे।
हराउनु पर्ने।
फुपू आउनुभयो?
दिँदैन, के गर्ने? नदिने, नदिने, दिँदैन।
आलु हाल्नु कि नहाल्नु?
हाल्नु नहाल्नु।
के चाहिएको दिँदैन।
सफा सानी कति खै हाले हालिनँ, तैँले नहाल्नु भने जस्तो लाग्यो।
हिजो हालेको।
ए अलिकति हालिदिन्छु ल, यति मात्रै।
कमेन्ट
म सोधेर आउँछु ल।
पर्दैन सोध्नु, अब भइसक्यो, फेरि अर्को मान्छेलाई दिन्छु फेरि।
आइपुग्छु भाइ।
सब गइस् भने फेरि।
खोलिँदैन हौ, सिधो परेको फिङ्गर प्रिन्ट चल्दैन क्या, फिङ्गर प्रिन्ट परेको हुन्छ, चल्दैन भनेपछि टक्क 40 छ।
फेरि
मलाई सानो टाउनमा चाहिँ कुनै गेम खेल्नु मन लाग्दैन क्या। फ्री फायर खेल्नु अरे सानो गाउँमा हाल्नु त्यो जुन त्यो बन्दुकको आवाजै ननिक्ने के खेल्नु मजा आयो त। टक्क गेम स्पोर्ट खेल्नु होइन, टक्क गोल हुँदाखेरि त सेलिब्रेसनको आवाज खै अनि हाल्नु जुस मजा आयो।
हाल्नु अरे हौ। अमिलो नहालिदिनु है, अमिलो र कालो
ल
क्या उयसमा त रेडहरू क्या
ल
नहाल्नु।
स्पिकर हुन्छ नि, ढुङ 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 मान्छे पनि तर्सेको उसमा।
मटर चाहिँ
हाल्नु।
के भन्छ भन्छ, ब्रेड त
मिठो भइदियो।
ब्रेडको पुरै बुझ्नु सक्दैन है, धेरै खुर्सानी त।
ओइ त के गर्ने अरे मलाई?
कस्तो के गर्ने हौ, मलाई चाहिँ यसो भाइरल बनाइदिनु हौ दाइ।
पक एकछिन यहाँ सुरुमा भाइरल हुने थोपडा देखाउँछु यहाँ।
नलाउनु न हौ, दुइटाको बेला।
ओइ ओइ यता यार भतिज।
हजुर, कस्तो के देखाउनु भएको?
ए गिरी भयो
काकाको भ्लगमा आउनु भएको।
म नुहाइकन आउँछु अनि क्या, मुख धोइकन आउँछु अनि।
ए तँलाई गिरी भयो आज।
कस्तो नपुगेको क्या।
चटपटे किनिदिनु नि 50को।
एट्याक आन्टी भतिला चटपटे।
साँच्ची साँच्ची नि फेरि
आम्मा है नुहाएर आउँछु भने गफ चाहिँ हान्नु भ्याइहालिस् है। है
हात खुट्टा सबै मैला छ हौ चौरीतिर
कहाँ डुलेर आइस् भन् त? स्कुल सकिएको छ अनि कस्तो कुकुर भइरहेको होला है। है घरमा त सुत्नु र हग्नु मात्र भइरहेको होला होइन?
होइन।
10को एक्जाम सक्यो, कस्तो मजा आइरहेको होला आम्मा, डुलेको डुलेको है, कसैले पढ पनि भन्दैन।
त्यस्तै त्यस्तै।
अनि भतिज अस्ति एक्जाम टाइममा कोसँग पढिस् अरे त?
हजुर
साइडमा तेरो को थियो अरे?
तान्ने थियो।
हल्ला थियो त नि, त टपरसँग पढिस् अरे त। के हुन्छ यसपालि रिजल्ट हाम्रो? ए प्लस हो?
गाह्रै छ।
अनि टपरसँग पढेर पनि ए प्लस आउँदैन?
कर्सिभमा लेख्छ नि त्यसले।
ए
उको टपर त म होइन नि त हो।
ए कर्सिभमा लेखिदियो
एउटै शब्द सानोलाई दुईचोटि हेर्नु पर्छ, त्यसमाथि टाइट गरेर।
भनेपछि तेरो के यीतिर जाउँ हामी?
यी त अब यसम्म चाहिँ आश छ
एफमा जाउँ न
ए अनि कर्सिभ ह्यान्डिङ छ बुझिनँ भन्छ, फेरि यतिर जाऊँ भन्छ त।
होइन, बुझ्ने चाहिँ बुझ्ने कि सानोलाई दुईचोटि हेर्नु पर्छ क्या मैले।
पास त हुन्छ नि, तर पास त ABCDEFG जे पनि पास हुन्छ, हाम्रो पारामा भएको त नि तिमीहरू।
पास त आरामले। हाम्रो नि एनजी सिस्टम छ हौ
अनि कलेज कहाँ पढ्ने?
कलेज।
के छ आँखामा कुन परेको छ?
भन्न।
अब पञ्चकन्या
आम्मा, उदय पनि, उदय त कलेज पढेछ होइन? कतिमा हो त यो ठुलो?
ब्याचलरमा हौ,
त कतिमा हो है?
म त सुत्दिरहेको, मैले त सकेको
त यो पढेको छैन होइन यो?
संस्कृत पढेर आएको,
होइन त, यसो
ए आपा पापा अभि
सक्दैन नि मलाई,
आम्मामा गुलियो छ त यसको फेस हो अभि।
भर्खर मुख धोएर आएको छ हौ।
चिनी खाएर आएको।
आम्मामा
भाइ तिमीले त्यही मुख नि त होइन र।
आम्मा, यिनीहरूको यो तिनजनाको कम्बो पर लाग्यो मलाई यार। एकजना भतिज हाम्रो टोलको सबभन्दा ह्यान्सी, अर्को यहाँ संस्कृत पढेको फेरि यो हो।
कसम
अनि यस्तो हुन्छ संस्कृत पढेको मान्छे अम्बो गिद्दी हुन्छ हुन्छ
मोडर्न टाइपको हो नि त अहिले।
मोडर्न हो नि त।
होइन यो कलियुगको हो नि त म,
संस्कृतमा पढेको मान्छे यस्तो हुन्छ, अम्बो चिनी खाएर आएको नि त हुन्छ। अनि संस्कृतमा यस्तो पढाउँछ तिमीहरूलाई?
होइन त कलियुगको पऱ्यो नि त म।
ट्याटेरिका यो उदय बरु यहाँ अलिकति गतिलो होला कि के छ?
उदय
के छ? कतिको 10मा कति दिने?
10मा -10
10 उदयलाई माइनस
ए भनेपछि यसको अनुहार मात्र हो, यसको पनि अनुहार त नि यसको अनि सोझो छ त।
-10 दिन।
ब्याक क्यामेरा फाल्दैछ, बिहाइन्ड the scenes.
ए हो, Behind the scene फाल्टै छ। अनि सबभन्दा यहाँ गर्लफ्रेन्ड धेरै हुने चाहिँ भतिज हो कि यो?
समेल यही हो
एकेए समुएल
अनुज अनुज
समेल।
यो हो भतिज
समुएल समुएल
वाल्दी के हौ?
सामुएल हो।
हो,
अनुज छ हौ।
आमामामामामामा
एकेए समुएल।
तपाईँ अनुज समाएर हुन्छ कि हुनुहुन्न? हेर्नु न त्यहाँ
छुइनँ। अनि तैँले पनि यता हेर त, अलिकति अहिले अब टिनेज लागेर 24 त आएको भने गइहाल्छ नि, ननिचार फेरि हाम्रो जस्तो हुन्छ।
निसारे डाक बसेको सबै
ह्यान्सी देखिरहेछ यार, हेयर कट पनि कस्तो मन पऱ्यो मलाई।
कतिको आएको छ हौ, झन्डै कति
हेर त, यस्तो देखिन्छ उदेलाई, हेर त, देखि
हाँसी आएको छ नि।
गोरे देख्छ मलाई नि।
जा त त्यहाँ।
युट्युबमा चाहिँ नहाल्नु है,
ल हो त्यत्तिकै बनाएको, क्यामेरा चेक गरिन्छ भएपछि त ह्यान्सी आएको छ कि छैन भनेर।
फोटो चाहिँ खिच्नु न।
काकाको भ्लगमा, काकाको भ्लगमा आएर त क्यामेरा चेक गरिन्छ भएको। अब मलाई कस्तो देख्यो हेर, देखि।
बुढो न बुढो देख्यो।
अनि बुढोलाई बुढो नदेखेर कलिलो देखिन्छ त। यो चाहिँ हाम्रो टोलको भतिजहरू हो, अनि चटपटे खानाको रहेछ। अनि मेरो टोलको सबभन्दा ह्यान्सी भतिजलाई इन्टरभ्यू गरेको आज यसको चटपटे 100 बकको हुन्छ।
चटपटे होइन यहाँ 50को साँच्ची।
ए ल ल
ला साँच्ची भनेर राले काट्यो त्यसले त। ए च्या च्या यो त
आन्टी सुन्नु है, यताबाट आज हाम्रो स्पोन्सर
स्पोन्सर बाई निना सामेला है।
ओइ संस्कृतको एउटा शब्द भन्दा लु,
एउटा शब्द
मन्त्र फुक,
संस्कृत एउटा राम्रो भन्दा
कस्तो राम्रो
मन्त्र फुक न
जस्तो त्यस्तो होइन। अब संस्कार गरेर तपाईँ कहाँ हिँड्नु भएको टाइप्सको नभए खाना तपाईँले खाना खानुभयो भन्दा संस्कृतमा नजिस्केको होइन म।
भन्दैन आउँछौ नआइकन कसरी
आउँछ आउँदैन? मैले भनेको बुझिस्? तपाईँले खाना खानुभयो अब सिनियर मान्छेलाई तैँले मलाई भनेको अरे ल उम्मिद दाइ खाना खानुभयो सोध त।
म तपाईँलाई सोध्नु
अँ म त्यस तर संस्कृतमै फेरि।
बाबा त खाना कृत्वा
आमा के त मिलो मिलो कि मिलेन?
मिलो अब त्यही त हो एन्सर, क्वेसनमै एन्सर त
अनि देखिस् भाइ, संस्कृतै पढ्नु पर्दैन क्या हामीले। तर हाम्रो भाइ चाहिँ अलिकति मोडर्न परेछ क्या। आमा लुक्स हेर्न, लुक्स यसको आपा।
सक्दैन नि फेरि।
जनाइ सनाइ छ कि छैन हाम्रो? के छ?
जनाइ नहुने त कुरै हुँदैन नि,
लभली लभली।
भाइरल हुनु
यसको हाइट फेरि कति पो छ? कति हो तेरो हाइट?
झन्डै 6 फुट।
यत्तिका 9 मेरो छेउछाउ गिरी होला फेरि। ल thanks for watching है।
हजुर 50।
यो चाहिँ म अहिले भर्खर भ्लग हाल्नु लागेको, 5 बजे भ्लग हाल्छु। अनि भ्लग नभएर चाहिँ कन्टेन्ट नभएर चटपटे खाएको बनाइदिएको मैले। खाइदिएँ मैले त मजाले मुराइदिएँ।
हामीलाई यतापट्टि स्पोन्सर अरे आज आन्टी।
यता हेर त, तैँले त मेरो नामले कस्तो लाग्यो त? तैँले त मेरो नामले कस्तो लाग्यो त?
स्पोन्सर भन्नुभएको होइन?
ल सबैलाई माया छ भतिज।
हजुर
ल यो भ्लग इन्ड गर्दैन त। ल कसरी इन्ड गर्छिस् त?
के भन्नु
ल इन्ड गर्दैन त।
सकियो।
यसरी हुन्छ?
हाम्रो चटपटै खाएको छैन पक्नु।
ल ल, मैले यो भ्लग यहीँ एन्ड गर्नुपर्ने हुन्छ। यो आज म अब छुट्याउँछु है। Sorry, thank you for watching, keep supporting. ठ्याक्क क्यामेराको कसरी कसरी पक्रिन्छु है। Thank you for watching, keep supporting. माया छ सबैलाई।